हजुर, उता फर्किनु न उता।
तपाईँ पनि हो त्यो।
अनि तिन भाइको नाम आउँदैन?
आउँछ।
भन्नु त।
जेठाको नाउँ मुक्तिनाथ।
मुक्तिनाथ, ठिक भन्नुभयो, अहिले राइट भन्नुभयो।
जेठाको नाउँ मुक्तिनाथ। माइलाको नाउँ के पो हौ?
तारा।
तारा।
तारा। कान्छाको नाउँ के?
घनश्याम।
घनश्याम।
हो, त्यति हो।
मुक्तिनाथ, तारा र घनश्याम।
तिन भाइ छोरा त्यति हो मेरो।
त छोरी कतिजना तपाईँको?
एउटै मात्रै छ।
छोरीको नाम के थियो?
छोरीको नाउँ
झलमाया।
झलमाया हो?
झलमाया भन्छ।
झलमाया, ल ठिकै छ, त्यो पनि ठिक छ। तपाईँको जन्म सम्बत त थाहा छैन होला?
जन्मस्थल
सम्बत
थाहा छैन होला।
थाहा छैन होला हौ।
पहाडको कुरा।
अब तपाईँ कति उमेर पुग्नुभयो त? त्यताबाट पत्ता लगाउन सकिन्छ त। तपाईँ अहिले उमेर तपाईँको कति हो? कति वर्षको हुनुभयो भनेको नि?
म अब 84 साले कति भने?
ए, 84 चाहिँ हो, अहिले पत्ता लाग्यो।
84 साले हो।
ल भइहाल्यो, तपाईँ 84 साले। अनि तपाईँको विवाह चाहिँ कति वर्षमा भएको थियो?
बुवा त, मेरो बुवा त 22 सालमा गयो।
बुवा विवाह भन्नु
22 साल।
होइन, विवाह भएको, तपाईँको विवाह भएको सालसम्म थाहा छैन। कति वर्षमा बिहे भएको थियो भनेको?
बिहे भएको?
तपाईँ कति वर्ष कि हुनुहुन्थ्यो भनेको?
ए, 10 11 लाग्यो।
11 हो, त्यही कुरा हो।
11।
11 वर्षमा बिहे भयो। अनि नानीहरू छोराहरू चाहिँ कति सालमा जन्मे त? कति वर्षको उमेरमा बिहे भएको, कति वर्षपछि जन्मे त?
जेठाको कति वर्ष?
तपाईँको बिहे भएको कति वर्षपछि जेठो छोरो जन्मियो? तपाईँको कति वर्षपछि जन्मियो त? बिहे भएर कति वर्षपछि जन्मियो भनेको?
कति वर्ष भयो? 10 वर्ष, 6 साले। कति वर्ष भयो?
6 साले हो? छोरो 6 साले हो?
छोरो त
5 साले।
अच्छा, भइहाल्यो। तपाईँलाई त्यो यहाँ आएन। अनि तपाईँको छोरीहरू चाहिँ नि दुई बहिनी भन्नुभयो होइन?
एक बहिनी।
एक बहिनी।
एक बहिनी मात्रै छ छोरी।
एक बहिनी।
एउटी गई।
अनि त्यो तपाईँको बहिनी चाहिँ दिदी बहिनी तपाईँहरू कतिजना?
बहिनी पनि गई।
दिदी, अब एउटी बहिनी छ?
बहिनी पनि गई मेरो।
अनि कति छन्?
दिदी बहिनी पनि सबै गएछ।
गए, दाजुभाइ पनि गए, दिदी बहिनी पनि गए?
गए।
कोही छैनन्?
दाजुभाइ एकजना।
दाजुभाइ चाहिँ छन् होला।
मेरा दाजुभाइ पनि गए, अब भनौँ न, अब वर्ष दिन भएका छैन।
एक।
ठुलो भाइ छैन। सानो भाइ भर्खर त्यो हिजो अस्ति फेरि खुट्टो भाँच्यो अरे कहाँ ए जेठाको छोरो हिजो अस्ति गयो, अन्तरे थियो, अन्तरे गएछ। अनि त्यसको छोरो पनि गयो, सबै गएर नि।
माइला कान्छा भाइ त हुनुहुन्छ?
कान्छो भाइ त छन् नि त, होइन?
कान्छो भाइ पनि हेर्न गएका केटा कि म जान सकिनँ।
होइन, छन् त छन् नि, छन त छन् नि कान्छो भाइ।
अनि छन्।
हो, त्यही सोध्न खोजेको, अहिले चाहिँ ठिक भन्नुभयो। अनि सुन्नु है, अब तपाईँ अहिले कुन जेठा छोरासँग हुनुहुन्छ?
म जेठा छोरासँग।
अनि जेठा छोराका छोराछोरी कति छन् त?
जेठा छोरा छोरो यति एउटा हो।
यति हो?
छोरी चाडी छ।
ए, जेठा छोराको छोरो यही मात्रै हो?
यति हो जेठा छोरा।
एउटा मात्रै हो।
एउटा।
अनि छोरी चाहिँ चाडी हुन्?
छोरी चाहिँ चाडी छ।
त्यो चाडी कसलाई दिनुभएको छ?
हजुर?
चाडी छोरी कसलाई दिएको छ जेठा छोराले?
जेठाले चाडी।
जेठी छोरी के थरीलाई दिएको छ?
जेठी के मिश्र होइन?
निरौला।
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 निरौलालाई दिएको छ जेठी। अनि माइली?
सुवेदी।
माइली पनि छ के जति।
सुवेदीलाई दिया हो? ए, माइली।
माइली बसेकी।
अनि साइली?
साइली सुवेदीलाई।
साइली पनि? ए, त्यो त याद रहेछ त। अनि कान्छी नि त?
साइली। कान्छी के छ अरे?
बराल।
बराल हो?
बराल होला।
कि दाल हो? बरालै हो।
बराल।
अनि एउटा यो नाति एउटा छ, नातिका कति छन् छोराछोरी यो नातिका?
दुई भाइ छन्।
दुई भाइ।
एउटी छोरी, एउटा छोरो छ।
ए छो, कत्रा कत्रा ठुल्ठुलै छन्?
ठुला भयो बिहे गर्ने बेला, बिहे गर्ने बेला भयो।
ए बिहे गर्ने बेला भइसके? ए ठुल्ठुला भइसकेछ नि त, ऊ त भर्खरकै देखिन्छ त मान्छे त आमामा।
ठुल्ठुला एकछिन।
अनि जे भए पनि नि एउटा कुरा, तपाईँको छोराको भन्दा नातिको पौरख धेरै देखियो क्या अहिले, कस्तो लाग्यो?
नाति, मेरो नाति त पौरा त थुप्रै देखियो नि।
हो मैले पनि त्यही देखेर त यो नातिले गरेको पौरखले मलाई यस्तै तपाईँको चाहिँ पूर्वका संस्कारहरूले नै रहेछ क्या, तपाईँहरूको त्याग तपस्या राम्रै रहेछ, त्यसको प्रतिफल हो यो।
एक पाला पैसाको अन्तको नल्याइकन घरका नातिले यत्रो बढा।
होइन त्यत्रो यत्रो तिन तला माथि बसाएको छ अहिले हामीले है। यो नातिसँग म अहिले कुरा गर्छु।
नाति।
अनि अब रह्यो कुरो आमालाई, अब मैले अघि भनिसकेँ तीर्थयात्रा गर्न मन छ कि छैन भन्दा सकिँदैन भन्नुभयो होइन? हो। अनि केही खान मन छ भन्दाखेरि खायो स्वादै आउँदैन भन्नुभयो होइन? हो। अब त्यो पनि भयो। अर्को कुरा के छ भने तपाईँले आनन्दसँग लुगा सुगा धोइदिएर राम्रोसँग पालेका छन् भनिदिनु भयो होइन? अब सुनै यहाँ सुनले छ्याप्प पारेर राखेर छ यहाँ, मैले हेरिसकेँ अघि नै अनुहार। तपाईँ अस्ति ए घोप्टो परेर बसेर आएको देखिनँ, तपाईँ गइहाल्नुहुन्छ होला भनेको थियो, 1-2 वर्ष भयो।
हो।
अहिले त बडा भएर हाँसेको देख्दाखेरि मलाई कति आनन्द लाग्यो। अब मेरो आमा भन्नु कोही छैन हो। अब मेरो श्रीमती पनि गइसकेपछि होइन, भाउजू हुनुहुन्छ एउटी, अनि भाउजूलाई भेट्न जान्छु कहिलेकाहीँ आमा सम्झेर।
हो।
हेर्नुहोस् है, दाजु पनि, दाजु भाउजू जेठी भाउजू छन् त, माइली भाउजू पनि छन्, अनि मालदाजु जानुभयो।
छन् भाउजू चाहिँ
अनि त्यस्तै छ होइन। अब आज धेरै दिनपछि मलाई भेट्न मन लाग्यो, नातिले लिएर आयो बाटाबाट भेटेर, अनि आएँ, खुसी लाग्यो।
त्यहाँ कहाँ घर
अब यस्तै हो, तपाईँले हामीले आशीर्वाद दिनु पऱ्यो, यहाँ टाउकोमा हात राखिदिनु न यसरी।
दिनु पऱ्यो नि त मेरो छोराको
ल, यो आशीर्वाद चाहिँ मैले जन्म जन्मान्तर मेरो रहिरहोस्, म यति भन्न चाहन्छु।
आमा आमा।
मलाई तपाईँको आशीर्वादले मैले केही गरी खान सकौँ, यो नातिभन्दा तगडा बन्न सकौँ। अब म अलिकति आर्थिक धन सम्पत्तिमा लुब्धो लुब्धो नै भएको छु, मैले त्यत्रो गर्न सकिनँ। अब कीर्ति त मेरो बराबरको कसैले कमाउन सकेन होला, तर म त्यो पनि भन्दिनँ, किनभने त्यो परमात्माको लीलाले कसलाई के गर्न लगाइदिया हुन्छ, कसलाई के गर्न लगाइदिया हुन्छ। मलाई एउटा बाटो लगाइदिए, उसलाई एउटा बाटो लगाइदिए, त्यही कुरो हो। अब हजुरआमाको छेउमा नातिलाई राख्छु एकछिन, ल जा त नाति त्यहाँ बस्छ। नातिको कुरा पनि नाति कस्तो छ भनेर देखाउनु परेन मैले यहाँ तपाईँहरूलाई। ल अलि यता यता बस्छ नाति हजुरआमासँग। ल ल नाति, अहिले हजुरआमासँग हामीले अलिअलि कुराकानी गऱ्यौँ र अब त्यो नातिसँग, नातिलाई आमाले चाहिँ अब कति कुरा सम्झिनुहुन्छ, कति कुरा सम्झिनुहुन्न भयो नि त। ल भाइ, अब तँलाई मैले के भन्छु भने पहिला परिचय दिनु पर्यो नाति। ल नमस्कार।
नमस्कार, मेरो नाम चाहिँ खेमराज पोखरेल।
हो।
अब घर मेचीनगर 14 भाइजन मोड। अहिले आफ्नै निवासमा हजुरआमासँग बसिरहेको छु।
ल हजुर,
अब मेरो
हजुरबादेखि भन अब।
अब हजुरबाहरू दुई भाइ अरे, मैले अब सुनेअनुसार दुई भाइमध्ये कान्छाको नाति म, अब जेठाका नातिहरू त दमकतिर माथि बुधबारेतिर छन्।
हो। हजुर।
अहिले चाहिँ हामी यहाँ भाइजन दुवागढी आएको चाहिँ
अहिले यो कति नम्बर वार्ड हो?
यो 14 नम्बर वार्ड मेचीनगर 14,
मेची नगरको 14। के टोलको नाम?
यो रामजानकी टोल।
राम जानकी टोल। अनि भन त भाइसँगै कुरा गरौँ अब, आमाको कुरा अलिअलि आइहाल्यो। अब तिम्रो जन्ममिति भन न।
मेरो 2033 साल चैत 30 गते।
चैत 30 गते। अच्छा, तिमीहरू कति भाइ थियौ त?
मैले सम्झेअनुसार म एक भाइ मात्रै हो,
म मात्रै हो। अनि दिदीबहिनी?
दिदी पनि चारवटी।
चारवटी। चारवटीमा नाम भन्न मिल्छ?
जेठीको धनमाया, माइलीको रमा।
रमा
धनमाया अब निरौलालाई दिएको छ, रमालाई सुवेडीलाई, अनि साइली चन्द्रा सुवेडीलाई, कान्छी निर्मला बराललाई।
दिएको छ, सुवेलले दिएको छ। बराललाई अघि अलिअलि अस्पष्ट आमाले भन्नुभयो, त्यसलाई प्रश्न। अच्छा, अब बुवाहरू कति भाइ?
बुवाहरू तीन भाइ।
3 भाइ। अब बुवाको नाम?
जेठा बुवा, मेरो बुवा चाहिँ अब जेठा मुक्तिनाथ, माइला काका तारा, कान्छा घनश्याम,
जेठा मुक्तिनाथ, तारा, घनश्याम। अनि उनीहरूको कसको छोरी बिहे गरे? अब हाम्रा बुवा आमा कसकी छोरी?
आमा अधिकारीको छोरी।
कहाँका अधिकारी?
अब ताप्लेजुङ नै अरे, खोइ कता हो त्यति राम्रो बुझिनँ।
ए, अनि काकाको?
काकाका दुईवटा, माइला काकाका
माइलाका दुईवटा के के थरी?
एकजना बराल, एकजना दाहाल।
अहिले पछाडिको दाल।
दाहाल
अच्छा, दुईवटा बिहे नै भएका हुन् त?
हो। अनि कान्छो?
कान्छा कुन दाहालै हो।
दाहालकै हो। त्यो पनि भयो। जेठाका चाहिँ नि कति छन् छोराछोरी?
जेठाका त हामी भइहाल्यौँ।
भइहाल्यौँ। अब माइलाका कति छन् भने?
माइलाका तिनवटा, दुईवटा छोरा एउटा छोरी।
अनि अनि कान्छाको?
कान्छाका चारवटा छोरी छोरी।
अनि भाइ जेठो, भाइका चाहिँ कतिवटा छन् त?
मेरा दुईवटा।
दुईवटा। के के नाम होला?
रिजन छोराको नाम, रोजिना छोरीको नाम।
अनि रिजन कतिमा पढ्छ त?
अहिले 12 11मा।
12। कहाँ, कुन कक्षा, कहाँ, कुन कलेज, कहाँ?
बिर्तामोड पढ्दैछ, कञ्चनजङ्घा।
ए, अनि अर्की छोरी चाहिँ कहाँ पढ्छ?
छोरी यी चाराली माउथ पोइन्ट बोर्डिङमा पढ्दैछ, यसपालि एसएलसी दिने।
कतिमा? एसएलसी दिँदैछ। अच्छा भाइ, अनि यहाँ तिमीहरू त तल दुवागढीतिर बस्थ्यौ। भाइको जन्ममिति कहिले भनेको थियो?
2033 साल।
33 साल। 33 सालमा कहाँ यहाँ जन्मिएको कि पहाडमै?
लखनपुर।
ए, लखनपुर कहाँनिर पो थियो घर?
4 नम्बर। तल दैचोक पूर्वपट्टि त्यो।
ए, दैचोको छेउमा थियो नि। मैले त्यो घर चाहिँ देखिनँ छु। अनि यता पूर्वतिर कहिले आएको त?
यता 42 सालमा।
42 सालमा। 42 सालमा सिधै दुवागढीमा आएर बस्या हो?
सिधै दुवागढीमा।
त्यहाँको जग्गा चाहिँ त्यहाँबाट बेचेर ल्याएर किन्न सक्यौ कि कसरी जोड्यौ हो त्यहाँ?
त्यहाँको चाहिँ उहाँबाट बेचेर यहाँ ल्याएर त्यहाँ हालियो। अनि बुवाले अब दुध व्यापार, आमाले दही व्यापार गर्दा गर्दै 10-15 कट्ठा माटो त्यहाँ जोडिएको थियो। त्यो पछाडि अंश पछाडि भनौँ न, बुवाले बुवाको अंश पछाडिको चाहिँ भाग 15-16 कट्ठा माटो त्यो बुवाले जोड्नुभयो।
त्यति चाहिँ बुवाले नै जोड्या हो?
बुवाले पनि जोडेको र हामी 5जनाको पनि बिहे बटुलो सबै बुवाले गरिदिएको।
हजुरबाको सम्पत्ति खासै थिएन भनौँ।
खासै होइन, अलिअलि थियो। पछि हजुरआमाको पनि थपियो थपियो त्यहाँ अलिअलि।
अलिअलि थपियो।
हुँदै नभएको चाहिँ होइन, तर बुवाले नै धेरै चिज।
ए, बुवाले त नेपालको दही दुध चाहिँ, दुध भनौँ न, विशेष गरिकन पानी ट्याङ्की कति पुऱ्याउनु भयो होला भन्दा एउटा खोलोसँग कल्पना गर्दा हुन्छ। त्यो उहाँको साथी एकजना छ नि सँगै दुध बोक्ने, त्यो के नाम हो त?
आचार्य पनि थिए, खनाल पनि थिए।
धुलाबारीमा 3 तला घर बनाएर बसेको छ त त्यो मान्छे।
त्यो आचार्य छ एकजना, एकजना खनाल छन्।
हो। अर्को कुरा, बुवाले त्यसरी चाहिँ नि दही दुध बेचेर परिश्रम गरेपछि त्यो केही गर्नुपर्ने रहेछ भन्ने भाइले पनि बुझ्यौ। अन्त यो मिस्त्री काम कसले सिकायो भाइलाई? हो, यत्रो ठुल्ठुलो ठेकेदार बनाएको छ अहिले।
मिस्त्री काम त अब त्यो मिया गाउँ नजिकै।
ए, मियाको लेबर भइयो।
मियासँग लेबर गरियो। 1-2 वर्ष उनीहरू सँगसँगै लगाएर काम गरियो। 2 वर्षपछि अलिअलि अनुभव पनि भयो। अनुभव भएपछि आफै
आफै गर्न सकिने रहेछ भन्ने आत्मबल जागो। मियाको सङ्गतबाट पनि केही न केही परिणाम प्राप्त हुने रहेछ।
भनेर चाहिँ अब साथी सङ्गति नै थिए। अनि उनीहरूले नै ए हामीलाई हिसाब किताब राख्न आउँदैन त, अलिअलि पढेको छस्, हाम्रो हिसाब किताब राख्दै हिँड, अरू काम नगर भन्थे।
कति कक्षा पढाएको थियो भाइले?
मैले एसएलसी दिएँ।
ए, त्यता थियो। ए, हिसाब किताब राख्ने भइदिएपछि सब उनीहरूलाई पनि मजा आयो।
उनीहरू अब हिसाब नजान्ने, काम जान्ने, उनीहरू काम गर्थे, मलाई हिसाब किताब राख्न लाउँथे, अनि म पनि अलिअलि गर्थेँ।
त्यसो गर्दाखेरि चाहिँ छिटै अगाडि बढ्न सकियो। अझ पहिलो ठेक्का कहाँ लियो होला, कसको लियो?
पहिलो ठेक्का भनेको पतुबारीमा प्रेमबहादुर बस्नेतको घर भनेको हेल्थपोस्टकै छेउमा छ।
त्यसो भए लाभ भयो नि।
लाभ जे अलिअलि भयो, त्यस्तो धेरै त अब अनुभव थिएन, अलिअलि
तर जे होस् त्यहाँ त्यो काम सिकियो, त्यो गर्दै गर्दा अलि ठेकेदारको रूपमा गइयो।
सिकियो। अनि उनीहरूले नै त्यहीँबाटै अब त्यही कामबाटै अर्कोले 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 गर्दा गर्दै
अहिलेसम्म बनाएका घरहरूमध्ये सबभन्दा मन सन्तुष्ट र धेरै कमाइ भएको चाहिँ कुन पर्छ होला हो यति बेरसम्ममा?
अब त्यस्तो ठ्याक्कै क्यालकुलेसन हुँदैन, राखेको छैन।
हिसाब राखे आउँदैन, तैपनि मनमा आनन्द आउँछ नि त, यो घर बनाएपछि मेरो कला कौशलता पनि बढ्यो, श्रेय पनि बढ्यो, नाम पनि बढ्यो भन्ने खालका कुनै ठुलो नाम चर्चा चलेका मान्छेका।
तर होइन, अब काम त अब थुप्रो नै गरियो, अब तर त्यो ठ्याक्कै यही खालकोबाट यसबाट यति नै धेरै भन्दा चाहिँ धेरै थोरै नरम कुरा हो।
जे होस्, अहिलेसम्म कति वर्ष भयो यो घर बनाउने क्रममा लाग्यो भाइ ठेकेदार भएको चाहिँ?
म 2060 सालबाट सुरु गरेको,
60 भनेपछि त 20 वर्ष 22 वर्ष भएछ नि त, होइन त?
20-21 वर्ष भयो।
ल, त्यो पनि एकदमै राम्रो पक्ष। अब अर्को कुरा, अहिले यहाँ तिमीहरू यहाँ चाहिँ जग्गा कति छ अहिले?
यहाँ चाहिँ अहिले घर भएको 1.5 कट्ठा घरसहित, अनि उति परतिर 2 कट्ठा छ त्यहीँ नजिक,
हजुर, 2 1.5 3.5 कट्ठा।
3.5,
3.5 कट्ठा जग्गा मेचीनगर 14 को राजमार्गबाट कति फिट होला यहाँ? 500 फिट होला?
200 मिटर।
200 मिटर। 200 मिटरको समीपमा भनौँ न धाइजन चोक भन्नाले एउटा चाहिँ नि मखन आटा मिल माथिल्लापट्टि तल्लापट्टि भाइको घर। अब यहाँ हाम्रा बन्धुहरू कति छन् त यो एरियामा?
यो हाम्रैपट्टिका चाहिँ खासै त्यति छैनन्, अरू अरू चाहिँ छन्।
अरू अरू चाहिँ छन्? दुध पोखरेल पनि छन् यहाँ?
दुध पोखरेल पनि त्यस्तो सुनिएको त छैन, फाटुफुट्ट कतै।
छैनन्, छैनन्। अच्छा, अब मैले अहिले भाइलाई हजुरआमाको छेउमा साक्षी राखेर हजुरआमाको नाति पौरखी छ है भनेर हजुरआमालाई चिनाउनलाई यो भिडियो बनाएँ र मलाई मेरो त्रिफला युट्युब च्यानलबाट तिमीहरू यो भिडियो हेर्न सक्छौ। यो हजारौँ हजार वर्ष बस्ने सम्पत्ति बनाइदिएको हुनु। रह्यो कुरा भाइले चाहिँ नि के छ भने मलाई कहिले चिन्यो होला?
मैले त दमकमै हुँदाखेरि चाहिँ
हजुर, उहीँ हुँदै चिने हो। ए,
किनभने त्यहाँ हामी गोडधुप सोडधुप गर्दा धुलोबारी
गोडधुपकै माध्यममा हाम्रो भेटघाट भएको हो
होइन, माथि अब हाम्रो तलतिर माथि दाजुकोमा त्यहाँ अब आइरहेको थियौँ हामी पनि, कार्यक्रम हुँदा त्यहीँ भेट हुने,
दाजुकोमा। त्यहीँ कार्यक्रम हुँदा के हुँदा जेमा पनि। ल ल,
अनि कार्यक्रमहरू भेट भइराख्ने
अनि ए त्यहाँ जाँदा हाम्रो भेट भएको हो।
हुन्थ्यो। अनि उहीँबाट पनि धेरैचोटि यहाँ गोडधुपमा आइरहेको छु धुलोबारी।
आयो होइन, गोडधुपको माध्यमबाट हाम्रो कुल सेवाको माध्यमबाट हाम्रो परिचय भयो। ल ठिकै छ। अब अहिले मैले जुन कुराकानी गर्दै गर्दा अकस्मात हाम्रो भेट भयो, आमासँग दर्शन पाएँ, खुसी आशीर्वाद पनि पाएँ, मलाई बडा आनन्द दिएको छ भाइले। र अब भाइलाई चाहिँ नि यस्ता चाहिँ नि कीर्तिर्यस्य यसो यस कीर्तिर्यस्य सजीवती भन्छ वेदान्त दर्शनले। यो घर बनाउने एउटा कला कौशलता हो, त्यो ठिक छ। यी घर पनि हामीले छोडेर जानुपर्छ एक दिन, यी सम्पत्ति पनि सबै छोडेर जानुपर्छ। अब कीर्तिमानी कामहरू, कीर्ति बाको नाम, आमाको नाम, हजुरआमाको नाम, हाम्रो हजुरबाको नामहरू राख्ने खालका केही कामहरू तपाईँले केही सिर्जना गर्नुभएको छ कतै? गर्ने विचार छ कतै?
त्यस्तो केही विचार चाहिँ छ, तर अहिलेसम्म गरेको चाहिँ छैन।
ल ठिकै छ, त्यो पनि हामी पछि सल्लाह गरौँला, त्यो सल्लाह गरौँला।
अब
अब रह्यो कुरा त्यस्ता काम गरिरहँदा चाहिँ के हुँदो रहेछ भने वास्तवमा चाहिँ अब उल्लेख्य भएर बस्दो रहेछ। उचित ठाउँ भेट्यो भने, उचित ठाउँ पत्ता लाग्यो भने, उचित ठाउँ यहाँ गर्दा चाहिँ केही फरक पर्दैन भन्ने भयो भने गरौँला, गर्नुपर्छ, त्यो छँदैछ। अब अहिले मैले गफ गर्दै गर्दा भाइले भन्न मन लागेको कुरो यो चाहिँ भन्न पाए यहाँ हुन्थ्यो भन्ने जस्तो केही छ भने यसमा अलिकति कुरा राखिहेर न।
होइन, त्यस्ता कुराहरू त खासै त केही छैनन्।
चाहिँ
अझै पनि अब हजुरआमाको काखमा बस्न पाइएको छ, हजुरआमाको छत्र छायामा अझैसम्म बुवा आमाको छत्र छायामा रहन पाइएको छ, यही नै ठुलो कुरो।
यो किनभने अरू भाइले यो अवसर पाएनन्, तिमीले यो अवसर पायौ, ठिक भन्यौ। अर्को किन बुवा आमा सन्तुष्ट हुनुहुन्छ, परिश्रम बुवाले पनि नगरेको होइन, आफ्नो तालले उहाँले गर्नुभयो, भाइले आफ्नो तालले परिश्रम गर्नुभयो। यस्ता खालका कार्यक्रमले हामीलाई जिगो बनाउँछ। ल धन्यवाद। म अहिले यतिमै रोकेँ। 17 मिनट 45 सेकेन्डको मैले वार्तालाप गरेको छु र यो वार्ता हाम्रो त्रिफला युट्युब च्यानलमा आउँछ। तिमीसँग हामी साथी जोड्यौँ भने तिम्रोमा आउँछ। तिमीले लाइक कमेन्ट सेयर गरेर संसारभरि पुर्याउनु, आफ्नो साथीहरूकहाँ सबैमा पुर्याइदिनु होला। र आजलाई यति भन्दै म यो च्यानलबाट बिदा लिन चाहन्छु। नमस्कार।